दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र समानुभूति प्राप्ति हुनेछ। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान समेत प्राप्ति होला। व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न रहनेछ। अझ पार्टनरबाट शुभ समाचार, शुभकामना प्राप्त हुने भएकाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन रहेको छ। जुनसुकै कुरामा ढुक्क हुने परिस्थिति छैन। हरेक काम र विषयवस्तुमा परीक्षण र निगरानी गरेर मात्र अगाडि बढ्नुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धरणीसुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा आफै खटेको जाति हुनेछ। सहयोगीले विश्वासघात गर्ने समय रहला। असचेत हुँदा व्यापारमा अचानक मन्दी आउन सक्ने सम्भावना देखिन्छ। हिसाब किताब बिग्रिनाले तनाव बढ्न सक्छ। अझ आफन्त नै भए पनि साक्षी जवानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। महत्त्वाकांक्षी र आशावादी बन्नु सकारात्मक भए पनि खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थितिको योग बनेको छ आजको दिन। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियरहरूका तुलनामा जुनियर र भाइ बहिनीहरूको सहायता पाउने दिन रहला। अझ राजनीतिक वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्ने दिन रहेको छ आजको दिन। कुनै पुरानो समस्यामा अल्झिनु पर्ने वा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्छ, तर पनि सहकर्मी र सिनियरहरूको सहयोग पाउने दिन रहला। सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय जस्तो उज्यालो त्यसले उज्यालो बन्न सक्छ, जसले निराशा र छटपटीको अन्धकारलाई हटाउने दिन रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो दिशा र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पेसागत र व्यावसायिक जीवन सन्तोषजनक रहनेछ। सानोतिनो यात्राको योजना पनि बन्न सक्छ। आज नयाँ सृजना र परिवर्तनका लागि मस्तिष्क सक्रिय रहने दिन रहला। कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल प्राप्तिको योग बन्नेछ। कामधन्दामा मजाले खटिनु पर्ला। जीवनसाथीले आफ्नो विश्वास व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र समानुभूति पनि बटुल्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँ आफ्नै हातमा रहेको छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल गर्ने तथा अल्छी गरेमा सुनौला अवसर पनि गुम्न सक्छन्। सफलता चाहिनेले समस्या पहिलाउनमा होइन कि समाधान खोज्नमा ध्यान दिनुहोला। भविष्य सुध्रनका साथै ठोस आम्दानी समेत हात लागि हुने दिन रहेको छ। तपाईँले केवल प्रयास गर्ने मात्र छ। भाग्यले आज नचिताएको उपलब्धि पनि प्रदान गर्न सक्छ। मान्यजन र उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्ने दिन रहेको छ। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति पनि रहनेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैको चित्त दुखाएर फाइदा लिने कोसिस नगर्नुहोला। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढाउन सक्छ। हतारमा लिएको निर्णय गलत हुन सक्छ आजको दिन। त्यसैले धैर्य र संयमताका साथ कार्यलाई अगाडि बढाउनुहोला। यन्त्र वा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विवाद वा लफडामा पनि पछि हट्दा राम्रो हुनेछ। समस्या परेमा आफ्ना सिनियर सहयोगीको साथ लिन सकिनेछ। कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ भने आफूलाई चित्त नबुझेको कुरामा नै भन्न नसक्दाखेरि आफैले दुःख पाउन सकिन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सबैभन्दा बढी व्यस्त हुने समय रहला। खटे अनुसार फाइदा समेत हुनेछ, तर आजको केही समय जीवनसाथी र सन्ततिका लागि छुट्याउनु ठिक हुनेछ। रूप सौन्दर्य र गहरगहनामा आकर्षण बढ्न सक्छ। सृजनात्मक काम, सङ्गीत, कला, नृत्य, अभिनय र कला र साहित्यका विषयमा रुचि जागृत हुने समय रहेको छ। कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्नाले आजको दिन रमाइलो बन्ला। तथापि अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित क्रियाकलापमा ध्यान केन्द्रित गर्न सक्दा मात्रै उपलब्धि जोगाउन सकिनेछ। तुला राशिको आजको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुन सक्छन्। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या उल्झाउन सक्ने दिन रहेकाले सचेत रहनुहोला। दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुने दिन रहेको छ। पार्टनरका क्रियाकलापबाट पनि आफूलाई शङ्का उपशङ्का जागृत हुन सक्छ। घर परिवारबाट भने शुभ समाचार प्राप्ति हुने योग बन्नेछ। प्रतिस्पर्धा, खेल र तर्कमा सहभागी हुने दिन रहेको छ आजको दिन भने झैझगडा, विवाद र प्रतियोगितामा पनि आफ्नै जित होला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहला। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय रहेको छ। आमा र नातागोताको सम्झना भइरहने समय रहला। घरायसी समस्याले पनि बारम्बार मन बिथोल्न सक्छ। सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ भने क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ गर्न सकिने उत्तम फलदायी दिन रहेको छ। धनुराशिको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा राम्रो देखिएको दिन रहेको छ। विभिन्न कुराको लाभ पाउने समय रहला, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर मन खिन्न हुन सक्छ। घर परिवारमा सँगै बस्नाले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखा परेको छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम प्राप्ति होला। आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हर सम्भव सुदृढ बनाउने प्रयत्न गर्नुहोला। आवश्यक भएमा बन्धुबान्धव र साथीहरूको सहयोग पनि लिन सकिन्छ तथा आफन्तका निमित्त पनि आजको दिन समय छुट्याउनु पर्ला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारभित्र कसैको पेसागत र व्यावसायिक उन्नतिको समाचार सुन्न पाइने दिन रहेको छ। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन रहला। दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन रहनेछ। परिश्रमको प्रतिफल पाउनु समय रहनुका साथै शक्ति र प्रतिष्ठामा वृद्धि हुने दिन रहला। आफ्नो आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गर्ने दिन रहनेछ। कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिएला। आजका लागि कुम्भ राशिको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य प्रारम्भ गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने समय रहन सक्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक होला। सामान्य भनाभनमा पनि ठूलो झैझगडा पर्न सक्छ। खास गरी घनिष्ठ साथीभाइ र नातागोतामा मनमुटाव हुन सक्छ भने केही बोलीचालीमा चाहिँ विचार पुर्याउनुहोला। अठोट र निर्णयमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना बन्न सक्ने दिन रहला, तर त्यसबाट पनि लाभ उठाउन भने हम्बे पर्न सक्छ। मीन राशिको आजको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।